हेलो साथीहरू, सम्पूर्णमा ह्याप्पी होली, टसी ढेले नमस्ते भन्न चाहन्छु। आज होलीको दिन हामीहरू सबैजना होली खेल्नको लागि भेट भइरहेको अवस्था। अब सुरुमा म आफैबाट टीका लगाएर बहिनीहरूलाई पनि होलीको टीका लगाउन सुरु गर्दैछु। आज होलीको दिन सबैजना आउनुभएको छ यहाँ होली खेल्नलाई। यो कुन ठाउँ हो भन्नु होला भन्दाखेरि चाहिँ अहिले म भन्छु है त मेरो साथीहरूलाई।
अलिअलि राख है। पख पख। मोनिका कस्तो राम्रो बनाइदिएको छ। हो, यस्तो हो कि गर्ने होइन, अलिअलि हो कि नाचौँ न।
नाचौँ न।
एकछिन पख है नानी। खानेकुरा आइसक्यो।
त्यो खानेकुरा त आइहाल्छ।
खाएर
लगाइदिउँ न अब सबैले त्यहाँबाट फोटो खिच्नु भएपछि लगाउनु दिदी।
म त नलाउने।
अहिले हेर।
नानी, मेरो कस्तो अगाडिबाट खिचेको हो कि?
हेत्तेरिका, यहाँ तपाईँको यहाँ उसै सिद्धिन लागिसक्यो।
अलिकति राख है। एउटा उता पहिले त लगाएको कि। मलाई लगाइदिने, मलाई पहिला पिङ लगाइदिनु त। ल, पिङ लगाइदिनु। पख एकछिन, पहिला एउटा गालामा लाउँछ, अर्को गालामा लाउँदा गर कि। मेरो छुट्टै गर्देऊ त। ल, मेरो छुट्टै गर्देऊ त।
हामीहरू सबैजना जम्मा भइसकेर पनि होली लगाइसकेको अवस्था। यो कुन ठाउँ होला भनेर मेरो साथीहरूलाई जिज्ञासा लाग्न सक्छ पक्कै पनि, किनभने यति सुन्दर ठाउँहरू मैले देखाइराखेको छु नि त। यो चाहिँ भरतपुर 15 चितवनमा पर्छ, कमल पोखरी हो। एकदम राम्रो ठाउँ छ। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो यो भ्लग? टाढाबाट हेर्दै हुनुहुने साथीहरू पनि आउन सक्नुहुन्छ, किनभने यहाँ खाना बस्नको लागि राम्रो व्यवस्था छ। त्यसको लागि चिन्ता नगर्नुहोस्, आउनुहोला। यो मेरो घरबाट नजिकै पर्ने कमल पोखरी हो। अझ झन् नाइटको भ्यू त अति सुन्दर देखिन्छ। नाइटमा त जब साँझ पर्दै गएपछि त यति राम्रो देखिन्छ कि आउनुहोला मेरो साथीहरू। अनि यहाँ आज होलीको दिन सबैजना टाढा टाढाबाट पनि आउनुभएको छ होली खेल्नको लागि। हामी पनि यहीँ नजिकै भएको आफ्नो गाउँघरको भाइको कमल पोखरी रेस्टुरेन्टमा हामी पनि किन नजाउँ होइन भनेर हामी पनि आज यहीँ नै भेटघाट गरेर यहीँ कमल पोखरीमा नै होली खेलेर रमाउने भनेर हामी यहाँ भेट भएको हो। खानाको पनि राम्रो व्यवस्था भएको कारणले पनि हो। फेरि पनि मैले दोहोऱ्याएँ, भरतपुर 15 चितवनमा पर्ने कमल पोखरी हो, आउनुहोस् होला भन्न चाहन्छु मेरो भ्लग मार्फत नै मेरो साथीहरूलाई। एकदमै राम्रो छ भन्दै अब हामी फेरि होली खेल्ने तर्फतिर लाग्छु है त मेरो साथीहरू। एकैछिन होली खेलिसकेपछि खाजा खाने तर्फतिर लागे। मिठो मिठो खाजाहरू खाएर फेरि पनि होली खेल्नतिर नै लागे र पोखरीको बिचमा सबैजना होली खेल्दै, फोटो खिच्दै, कोही टिकटक बनाउँदै एकदम इन्जोय गरिरहेको अवस्था। चारैतिर स्पिकरहरू बजाएर डङडङ डुङडुङ आवाजहरू भइरहेको छ। कपिराइट हुने डरले गर्दाखेरि साउन्डहरू लगाउन पाएको छैन। हेर्नुहोस् न, चारैतिर यति रमाइलो भएको छ। पोखरीको बिचमा बसेर धेरै इन्जोय गरियो। यसपालिको होली एकदमै रमाइलो भयो। तपाईँहरू पनि अर्को होलीमा पक्कै पनि आउनुहोला र आएपछि पनि आउनु भएर कमल पोखरीको अवलोकन गरिदिनुहोस् होला भन्न चाहन्छु। मेरो साथीहरू सबैजनालाई कति रमाइलो भएछ। मिठो मिठो गफ गर्दै होलीको रङ्गसँग रमाउँदैछु है त।
Happy Holi! Happy Holi!